Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
सिङ्गो मुलुकभर चर्चामा रहेको सडक खण्ड हो चाबाहिल बौद्ध जोरपाटी साँखु। लामो समयदेखि निर्माण थालिए पनि अनेक बहाना र अवरोधले अस्तव्यस्त बनेको यो सडक खण्ड काठमाडौँ महानगरपालिकादेखि गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिकालाई छुन्छ। महानगरपालिकासहित 3 नगरपालिकाका लाखौं जनता ओहोरदोहोर गर्ने यो सडकको हालत कहिले सुध्रने हो पत्तो छैन। स्थानीय निकायका प्रमुखहरू सडक बनाउने मिति र भाका फेर्दैमा समय बिताइरहेका छन्, किनभने यो सडक स्थानीय निकायको जिम्मामा छैन। उनीहरूको निरीहता एकातिर छ भने अर्कोतिर जसले बनाउनु पर्ने हो उसलाई दबाब दिन पनि सकिएको छैन। अहिले बौद्ध क्षेत्रमा स्थानीय लामाहरु सडक मर्मतमा जुटेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ क्षेत्रको सडकको अवस्थाले त्यहाँ पर्यटकको उपस्थिति शून्यमा झरेको छ। यति बेला सरकारले यस दिशातिर ध्यानै दिएको छैन। वार्षिक 20 लाख पर्यटक भित्राउने योजना बनाइरहने सरकारले पर्यटक आउने प्रमुख गन्तव्य पुग्ने सडक समेत बनाउन ध्यान दिएको छैन। सडकको यस्तो हालतले पवित्र बौद्धनाथ क्षेत्र अस्तव्यस्त बनेपछि स्थानीय लामाहरु सडक मर्मतमा जुटेका हुन्। केही दिन यता उनीहरू आफ्नै खर्च र आफ्नै परिश्रममा सडकका खाल्डामा गिटी हाल्न सकेका छन्। विकास निर्माणमा सरकारको मात्र मुख ताक्ने प्रवृत्तिको अन्त्य हुनु आवश्यक छ। त्यस्तो समस्या जहिले पनि रहन्छ जबसम्म हामी सरकारले गरिदिएन भनेर चिया पसलमा गफ मात्रै छाडेर बस्छौँ। अनि यी समस्या जस्ताको तस्तै सदाबहार रहनेमा विवाद हुँदैन हाम्रो आफ्नै व्यवहारले। तर सरकारले गर्दा गर्दै नभएको भए मात्र चित्त बुझाउने ठाउँ रहन्छ। अहिले त विकास नारामा मात्र सीमित छ र नारा मात्रै घन्किरहेको छ, स्थानीयदेखि प्रदेश र सङ्घमा। यस्तो स्थितिमा बौद्धनाथ क्षेत्रमा लामाहरूले जुन कार्य गरे यसमा उनीहरूलाई जति धन्यवाद दिए पनि कम हुन्छ।